असली शासकमा रोज्नुहुन्छ कि बालेन?
बालेन बराबरको त यहाँ कोही पनि छैन, बालेनै हो होइन। बालेन त यो हजारवटा जति बालेन यहाँ नेपालमा हुने हो भने अर्कै हुन्छ, कायापलट हुन्छ। ल म ठोकेर भन्छु, हजारवटा जति बालेन, यो बालेन जस्तो खोज्नु के जनताले राष्ट्र जोगाउने हो भने।
हजारवटा
अब यो चाहिँ अहिलेसम्म हाम्रो बालेनकोमा त कुनै खोटै छैन। ल हेर्नुहोस्,
बालेन एक्लै काफी छ नि, सबै सङ्घीय सरकारलाई हल्लाइदिइरहेछ होइन?
हल्लाइदिएको छ, एकदमै हल्ला छ। डार्क फाइल त डरलाग्दो छ। डार्क फाइल किन डरलाग्दो छ भने यो कुरा हामीले सुनेकै कुरा हो। दोषी प्रमाणित भइसकेको, सजाय तोकिसकेको ठाउँमा सर्वोच्चमा गएर रहिरहेको थियो, थन्केर 400 पुगेको थियो। त्यो 400 वटा केसलाई मिलाउनलाई दौडधुप गरेको त मैले नै देखेको हेर्नुहोस्।
डार्क फाइलको प्रत्यक्ष देखेको बुझेको त तपाईँ पनि हुनुभयो।
त्यो मिलाउनलाई दौडधुप गरिरहेको मैले पनि देखेँ। ब्युरोक्राट्सहरू, कर्मचारीहरू ठाउँमै कुरा पुगिसकेका छ र कुरा हुने भइसकेको छ र त्यसको लागि अलिक ठुलो रकम चाहिने हुनाले पैसा सङ्कलन गरिरहेछौँ भन्नेसम्मको कुरा भयो। त्यो सर्वोच्च अदालतको न्यायाधीशसम्मै कुरा पुगिसकेको र ओके भइसक्यो भनेर भन्न खोजिरहेको थियो। त्यहाँ ठाउँमै भनेर त त्यो हो नि त, ठाउँमै भनेर त्यो हो नि त।
ए
शम्भु थापाले त उनीहरूले खानालाई चाहिँ मैले बिचौलिया पनि राखेका छन्, हामी खुवाउँछौँ, हामी खुवाउँछौँ भनिरहेको थियो, हामी नै खुवाउँछौँ, हामी खुवाइरहेछौँ।
हामी दिन्छौँ, उनीहरू खान्छन्।
सर्वोच्च अदालतका न्यायाधीशहरूले घुस खान्छन्, मजाले खान्छन्, अनि हामी नै दिन्छौँ, हामी नै दिइरहेछौँ र बिचौलिया राखेका छन् पनि भने।
आदरणीय दर्शकवृन्द नमस्कार। वीर गोर्खाली अनलाइन टिभीमा जल्दो बल्दो राजनीति विषय र केही गहन विषयमा छलफलको लागि हुनुहुन्छ आनन्दराम पौडेल, राजनीति विश्लेषक, लेखक। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद, धन्यवाद, नमस्कार।
नेपालको राजनीति सधैँ जसलाई जनताले गाली गर्छन् उनीहरूले नै दिएको भाषण सुनेर बस्नुपर्ने होइन हामीले, सदनमा सदन बाहिर।
यहाँ यस्तो सदन बाहिर चाहिँ यिनीहरूको यो राजनीतिक क्षितिजमा जुन उदाएका चाहिँ राजनीतिक लगाम लिएका पार्टीका चाहिँ सत्ता, पार्टी सत्ताको लगाम लिइराखेका, राज्य सत्ताको सञ्चालक भएका यी नेताहरू अब यी राष्ट्र नायक हुनुपर्ने ठाउँमा चाहिँ कस्तो भयो भन्नाले भने जम्मै चाहिँ छलकपट, झेलकपट गर्ने, ढाँटछल गर्ने, अनि कुराहरू बनी बनाउ कुरा गर्ने र भित्रभित्र चाहिँ भित्रभित्र कुकर्म गर्ने धेरै चाहिँ म चाहिँ त्यस्तो भएर निस्किराखेका छन् कि छ्याङ्गै देखिसक्यो, कोही पनि बाँकी छैन भने पनि भयो। अनि त्यहाँबाट उनीहरूका फेरि अनेक किसिमका चाहिँ दाउपेचका खेलहरू अलिक बढी पनि भयो, दाउपेच त्यो पनि छ्याङ्गै देखिन थालिसक्यो। यति देखिसक्यो कि जनताले वाक्क दिक्क भएर घृणा गरेर अब अहिले त तपाईँको चाहिँ यी पुराना पार्टीहरूलाई बासी पार्टी कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भनिरहेछन् नि त्यो जनताले, त्यो भनिरहेका छन्।
त्यही त जनताले त्यो भने, तर त्यही कुहिएर सडेर गनाएको पार्टीको नेताकै बोली त्यो रेडियो मार्फत, त्यो तपाईँको टेलिभिजन मार्फत, युट्युब मार्फत, त्यो मोबाइल फोन मार्फत उनीहरूकै बोली सधैँ कानमा सुन्नुपर्छ। आश्वासन चाहिँ देश बनाउँछु, हामी अब यो गर्छु, त्यही नै सुन्नु परेछ 35 वर्षदेखि।
यो यस्तो भयो, यो चाहिँ हामीहरूको जनताको पनि चाहिँ म चाहिँ अलिकति दुःखद कुरा छ। जनताले पनि त्यस्तालाई तिरस्कार गर्नु पर्थ्यो, हामीले तिरस्कार गरिराखेका छैनौँ। समाजमा जो चाहिँ म चाहिँ कुहिसकेका छ, भ्रष्टाचारी छ, अपराधी छ, तस्कर छ, अनेक किसिमका चाहिँ म चाहिँ यो अब के अरे राष्ट्रघातमै देखिएको छ, राष्ट्रघातै गर्नेहरू, राष्ट्रभक्षण गर्नेहरूलाई अब त्यो थाहा भइसकेपछि, पर्दाफास भइसकेपछि त्यस्तालाई चाहिँ हामीले समाजबाट पनि समुदायबाट पनि तिरस्कार गर्नु पर्थ्यो। नगरेको कारणले गर्दाखेरिमा उनीहरू ठालु भइरहनु पाएका हुन्। उनीहरूको त के ठान्छन् भनेदेखि हामीले जे बोल्यो जनता बेकुफ छन्, हामीले जे बोल्यो त्यो पत्याइहाल्छन् भनेर। हेरौँ न, अब चाहिँ म चाहिँ यी भर्खरकै कुरा गरौँ न, ताजा कुरा गरौँ। अब उहाँ चाहिँ म चाहिँ केपी ओलीजीले सुमना श्रेष्ठलाई, त्यो पब्लिकली नै सुमना श्रेष्ठलाई त्यो विदेशतिरै सेटल भइसकेकी नानी थिइन्, अब यसो नेपाल घुम्न आएकी थिइन्, मन्त्री भइन् भनेर चाहिँ अब यति हल्का फुल्का टिप्पणीहरू जुन गरेर गर्नुहुन्छ, यत्रो ठुलो नेताले गर्थे र हो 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 कराउँथे,
त्यो त रवि लामिछानेलाई पनि गर्थे तिनले हिजो, त्यो टेलिभिजन ट्याउट्याउ कराउने एउटा केटो खुब उफ्रिँदैछ भन्थे। आज उसैको सहारामा प्रधानमन्त्री के अरे ऊ सरकारमा जान पायो।
हो हो उनले त्यति मात्र होइन, तपाईँको केही महिना अगाडिसम्म कस्तो भन्थ्यो होला, अब त्यो झन्डा हेर्नु न, झन्डाको रङ हेर्नु न, युरोपियन युनियनको हो क्या, तपाईँको त्यो घन्टी हेर्नु न, चर्चको घन्टी हो, हेर्नु न घन्टी हेर्नु न, चर्चको घन्टी हेर्नुहोस् त, मिलाउनुहोस् त भनेर बोलिरहेको थियो केपी ओली चाहिँ यो केही महिना अगाडिसम्म।
यसरी हेप्ने है
असाध्यै हेप्ने अरूलाई, अनि आफू ठुलो हुनुपर्ने, अनि त्यसपछि कुराले चाहिँ लङ्का पलङ्का जम्मै चाहिँ कुराले चाहिँ भ्याउने काम चाहिँ भित्रभित्र गन्ने काम गर्ने। अब यही भनौँ न, तपाईँको चाहिँ म चाहिँ गिरिबन्धु टी स्टेटकै कुरा गरौँ भनेदेखि अब त्यो त एउटा एकदम बुरे छ नि त, त्यो त चाहिँ म चाहिँ सुनियोजित तपाईँहरूले मालाफाइट इन्टेन्सन भनौँ न, एकदम खराब नियतले गरिएको रहेछ नि त। त्यो त त्यो पुरा मिलाएर गर्न खोजेको रहेछ सम्पूर्ण।
केपी ओलीले।
केपी ओली चाहिँ नै लाग्नु भएको रहेछ नि त त्यसमा। अब बालुवाटार ललिता निवास जग्गाको माधव कुमार नेपालले लाग्नु भएको रहेछ। फेरि उहाँलाई जोगाउनुको लागि सबै लाग्यो। तपाईँको 2 वर्ष अगाडि डाक्टर मिनेन्द्र रिजालजीले चाहिँ भन्नुभयो, यो बालुवाटार ललिता निवास जग्गाको केसमा उहाँको चाहिँ मुख्य नायक नै जताबाट पनि उहाँ देखिराखेको माधव कुमार नेपाल जताबाट पनि उहाँ देखिनुहुन्छ, उहाँलाई त्यहाँबाट उम्काउनको लागि, उहाँलाई त्यहाँबाट जोगाउनको लागि यति कसरत गर्नु पर्यो भनेर डाक्टर मिनेन्द्र रिजालले दुई वर्ष अगाडि भन्दै हुनुहुन्थ्यो कि कति कसरत गर्नु पर्यो, यतिको कसरत त कुनै गरेको छैन भनेर। भनेपछि
भ्रष्टाचारी जोगाउन विपक्षी दलका नेताहरू पनि लाग्ने रहेछन्।
त्यो बेलामा विपक्षी थिएनन्, त्यो बेलामा चाहिँ उनकै एलायन्समा थिए,
होइन, जे पनि दल त फरक थिएन।
दल फरक भए पनि एलायन्स चाहिँ उनीहरूको चाहिँ गठबन्धन चाहिँ गजब बलियो गठबन्धन भनिएको थियो नि त त्यो बेलामा त।
प्रचण्ड, माधव नेपाल अनि काङ्ग्रेसहरू
गठबन्धन उनीहरूको गजबको गठबन्धन
फाइल चाहिँ खोले, नाम चाहिँ त्यही गठबन्धनकै नेताको मुछियो।
होइन। फाइल यसो भयो, फाइल खोल्न चाहिँ अलि अगाडिबाटै खोलियो। फाइल खोल्न चाहिँ के भयो भन्नलाई भनेदेखि तपाईँको यो अहिले चाहिँ म चाहिँ प्रमुख आयुक्त भएको छ नि हाम्रो राईजी, प्रेम राईजी गृह सचिव भएको बेलामा त्यहाँ चाहिँ डेलिगेसन गयो कतिजना मान्छेहरू, यो चाहिँ बालुवाटार ललिता निवास जग्गाको केसलाई लिएर त्यहाँ गएपछि उनले सबै हेरेर त्यसपछि उनले चाहिँ प्रधानमन्त्रीलाई सबै कन्भिन्स गरेर एउटा चाहिँ शारदा प्रसाद त्रितालको संयोजकत्वमा तपाईँको चाहिँ अध्ययन समिति बनाउनु भयो उहाँले, अध्ययन दल बनाउनु भयो चाहिँ मतलब बनाउनु भयो र त्यसले अध्ययन को चाहिँ यति राम्रो अध्ययन गरेर शारदा प्रसाद त्रिताल पूर्व सचिव उनले दिएको अध्ययनको आधारमा त्यसपछि बल्ल यहाँ चाहिँ मतलब के त्यसपछि यो अनुसन्धान सुरु भयो।
हजुर,
त्यसपछि त्यो बेला त्यही बेलाबाट सुरु भएको हो अनुसन्धान त। अनुसन्धान त्यसपछि अख्तियारमा पठाइयो।
होइन सदा चाहिँ अब यो कुरा त सबैलाई थाहा छ, यो छताछुल्लो भएको कुरा हो।
हजुर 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 हजुर
सदा चाहिँ तपाईँको अब यसो यही फाइल खोल्ने अनि फेरि क्लोज हुने, यो फाइल खोलेर त कारवाही हुनुको साटो तपाईँको उसलाई चोख्याउने काम भएको देखियो पछिल्लो अवस्थामा नेपालको राजनीतिमा।
एकदम एकदम भएको छ देखियो। तपाईँको चाहिँ के छ भन्नलाई भने यही भनौँ न, त्यो बाबुराम भट्टराईजीले चाहिँ म चाहिँ खोल्न खोजे होइन र तपाईँको चाहिँ यो क्यान्टोनमेन्ट लडाकुको नाम
क्यान्डिडेट बुढी यो पनि पुरानो भयो। अहिले खोलेको फाइल र कान्तिपुरको फाइल खोलेको रवि लामिछानेको यो कुरा, यो घटना कहाँ गयो त? सेलायो। अब के हुन्छ त? यहाँ हिरासत, फेरि तपाईँको हेलिकप्टरबाट काठमाडौँ, काठमाडौँबाट व्हिल चेयरमा हस्पिटल, हस्पिटलबाट बाइज्जत बढी। अब के भयो त यिनीहरूको?
होइन, मुद्दा त अब त्यो जाला अगाडि जाला होइन वास्तवमा, तर हिरासतबाट अब चाहिँ मतलब के छ भने त्यत्रो संवेदनशील मुद्दामा अब त्यो चाहिँ मतलब के छ भने उनलाई चाहिँ गरियो, रिलिज गरियो। रिलिज गरेको कुरामा, हिरासतबाट मुक्त गरेको कुरामा चाहिँ अलिकति सबैले आपत्ति गरिराखेका छन्, त्यो कुरा हो। किनभने उनको त प्रष्टै देखिया छ, प्रमाण प्रष्टै देखिया छ। त्यस्तोमा अब यो त अरू पनि देखियो नि, कृष्णबहादुर महराको पनि त्यही देखियो नि। कृष्णबहादुर महराको पनि त मुद्दा त अब जाला, तर उनलाई पनि त्यसै गरी चाहिँ मतलब के छ भने बयान गराएर छोडियो, बयान गराएर उनलाई हिरासतमा लिनै पर्थ्यो, त्यत्रो ठुलो केस थियो।
होइन, उहाँलाई कृष्णबहादुर महरालाई त करुणा जाग्यो अरे, अलिकति बिरामी हुनुहुन्थ्यो अरे, बिरामी भएपछि जेलमुक्त गरिदियो।
हो त्यही भन्नुभयो, करुणा राज्यले करुणा पनि हुन्छ भनेर रवि लामिछानेजीले बोल्नुभयो। अब एउटा कुरा यसो हुन्छ, हेर्नुहोस्,
कैलाश सिरुवाप्रति पनि करुणा जाग्यो
करुणा जाग्ने अब यसो हुन्छ, उहाँले बोलेको शब्द चाहिँ मिल्दै मिलेन। किन भन्नलाई भने राज्यसँग विवेक हुन्छ, करुणा हुँदैन। राज्यसँग विवेक हुने हो, विवेक हुने हो र चाहिँ सही गलत छुट्याउन सक्ने हुने हो, ठिक बेठिक छुट्याउन सक्ने विवेक हो। त्यो त विवेक हो र करुणा हुँदैन।
होइन, बिरामी हुने बित्तिकै करुणा जाग्ने रहेछ क्या। जस्तै कृष्णबहादुर महरा बिरामी भयो, उसलाई पनि प्लेनमा ल्याएका थिए, यहाँ आएर हस्पिटलबाट करुणा जागो छोडिदिए।
करुणा त्यही त
अनि हाम्रा कैलाश सिरुवालाई पनि तपाईँको जनकपुरबाट हेलिकप्टरबाट आए, एयरलिफ्ट गरेर एयर एम्बुलेन्समा यहाँ हस्पिटल भर्ना भयो, भोलिपल्ट करुणा जागो छोडिदियो।
हो। अब यो चाहिँ उहाँले जुन करुणा शब्द प्रयोग गर्नुभयो त्यो गलत हो, ठाडै गलत हो। राज्यसँग विवेक हुनुपर्छ, अरूभन्दा पनि बढी विवेक हुनुपर्छ, उच्चतम विवेक हुनुपर्छ राज्यसँग, तर करुणा चाहिँ होइन। करुणा अब अपराध अभियुक्त भनिसकेको, अपराधमा मुछिसकेको, उसले अपराध गरेको देखिसकेको, अदालतबाट प्रमाणित हुन लागिसकेको त्यस्ता व्यक्ति जसले चाहिँ अपराध गरेको देखिसकेका छ र अदालतबाट प्रमाणित हुन मात्र बाँकी छ, त्यस्ताप्रति करुणा भाव जाग्दैन राज्यको।
हजुर त अब सिडिओ पनि भएर विभिन्न जिल्लामा काम गरिसक्नु भएको, तपाईँले त त्यो जिल्लाभरिको प्रशासन, पुलिस प्रशासन सबै हेर्नु पर्थ्यो।
हजुर हजुर हजुर
जस्तै कुनै एउटा ठुलो व्यक्तिले, पूर्व अर्थमन्त्रीले मलाई कान्तिपुर मालिक कैलाश सिरुवाले यो यो कुरामा बार्गेनिङ गरे भनेर बोलेका छन्, पूर्व प्रधान न्यायाधीशहरूले बोलेका छन्, न्यायाधीशै उसलाई बनाइदिनु, प्रधान न्यायाधीश बनाइदिनु, उसैको रजगज चल्छ।
छन् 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 छ छ छ छ छ
पूर्व व्यापारी, वर्तमान व्यापारी पनि तपाईँले त अस्ति पनि कुरा कोट्याउनु भएको थियो, अजय सुमार्गीले त मसँग 2 करोड रुपियाँ घरापै समातेर डाइरेक्टै बार्गेनिङ गर भनेर मागे।
अजय सुमार्गी एकदम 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 सही कुरा,
यही आधारलाई मानेर पनि कैलाश सिरुवामाथि छानबिन गर्नु पर्ने होइन प्रहरीले, सिडिओले?
एकदम गर्नु पर्ने। तपाईँको यो विषयमा त उहाँ पनि बोलिराख्नु भएको छ, जनार्दन शर्मा प्रभाकरजी पनि कैलाश सिरोहियाको काला कर्तुतहरू कुकर्महरू उहाँले पनि जम्मै पर्दाफास गर्नुभयो।
अनि किन नगरेको? जस्तै गृहमन्त्री रवि लामिछाने छ, टसल उनीसँग देखेको छ, लडाइँ उनीसँग देखिएको छ, कान्तिपुर गृहमन्त्रीको त लडाइँ देखेको थियो वास्तवमा मान्छेले, त्यसैले त प्रतिशोधको आधारमा कैलाशलाई समात्यो भनेको छ।
हजुर लडाइँ छ, लडाइँ छ।
तर जुन केसमा समात्नु त्यो केसमा ध्यान दिएन। यी यति ठुला प्रबुद्ध व्यक्तिहरूले दिएको स्टेटमेन्ट त्यो एउटा काफी छैन अपराधीलाई समात्नलाई, हिरासतमा लिएर छानबिन गर्नलाई?
एकदम एकदम अजय सुमार्गीजीले ठ्याक्कै चाहिँ म जम्मै बेली बिस्तारै लगाउनु भएको अजय सुमार्गीजीले। त्यस्तै तपाईँको चाहिँ जनार्दन शर्मा प्रभाकरले पनि बेली बिस्तारै लगाउनु भएको। अब उहाँको चाहिँ म कैलाश सिराहीको बारेमा अरूले पनि गरेका छन्, अरूले पनि चाहिँ म उनीहरूका।
मैले हिजो यो हजुरको अलिकति बोली काटेँ, मैले हिजो प्रेस काउन्सिलमा यो कुरा झिकेको थिएँ।
हजुर ए
उहाँले चाहिँ यो यसमा हामीले यसलाई हेर्न सक्छौँ, तर यो छानबिन गर्ने, यो आरोप कसैले लगायो भने यो पुष्टि गराउने काम चाहिँ प्रहरीको हो भन्ने कुरा गर्नुभयो क्या।
एकदम
त्यसपछि मैले आज हजुरलाई भेटेको,
होइन, ठिक हो, ठिक हो। यो चाहिँ वास्तवमा के छ भन्नाले भने यो अनुसन्धान गर्ने काम, यसको चाहिँ म चाहिँ पुष्ट्याइ गर्ने काम, त्यो तथ्यहरू खोजेर प्रमाणहरू, सबुत प्रमाणहरू सङ्कलन गरेर त्यो चाहिँ म चाहिँ आरोपलाई पुष्टि गर्ने तथ्य प्रमाणहरू सङ्कलन गरेर म अनि
त्यो गर्ने काम चाहिँ प्रहरीको हुन्छ।
पुष्टि गर्नलाई अदालतसम्म पुर्याएर पुष्टि गराउने भनौँ न त्यो, किनभने उसले तथ्य प्रमाणहरू सङ्कलन गर्ने हो, सबुत प्रमाणहरू सङ्कलन गर्ने हो र सबै भए भरको तथ्यहरू निकाल्ने हो, खोतलेर निकाल्ने हो र त्यो तथ्य प्रमाण सहितको चाहिँ म चाहिँ जुन उसमा पठाउने, तपाईँको चाहिँ अदालतमा लगेर अदालतबाट पुष्टि चाहिँ अदालतमा गर्ने हो, पुष्टि चाहिँ त्यहाँबाट गर्ने हो।
हजुर,
अदालतले हो ओके भनेपछि अनुमोदन गरेपछि
होइन यिनीहरूले त्यो त्यसैलाई आधार मानेर छानबिन गर्ने अनि पुष्टि भइसकेपछि अदालतबाट पुष्टि गराउने हो नि त प्रहरी।
हजुर हजुर हो त छानबिन अनुसन्धान गर्ने काम प्रहरीको।
किन नगराएको रवि लामिछानेले? जस्तै डार्क फाइल म त हातै हालेको छैन, हालेको हातमा झिक्न लगाएँ।
डार्क फाइल त डर लाग्दो छ। डार्क फाइल किन डर लाग्दो छ भने यो कुरा हामीले सुनेकै कुरा हो, सुनेकै कुरा हो। अब यो हाम्रो चाहिँ मतलब अब चिनजानकै मान्छे पनि हुनु पर्नु भएको छ त्यसमा। अब हामीले सुनेको प्रष्टै रूपमा सुनेकै बुझेकै कुरा हो र अख्तियारका चाहिँ धेरैजना मान्छेहरूले चाहिँ यस्तो गर्यो भनेर साह्रै चाहिँ मतलब दुःख मनाउ शोकमग्न भएको थियो। किन भन्नालाई भने अब यो जुन अब चाहिँ मतलब उनीहरूले झ्याप्पै रेड ह्यान्ड पक्रेका चाहिँ 400 भन्दा बढी केसमा होइन, अख्तियारले त्यो पक्रेको केसमा तपाईँको चाहिँ मतलब त्यो केस चाहिँ मतलब अब विशेष अदालतबाट पनि उनीहरूकै चाहिँ मतलब भइसकेको फैसला भइसकेको उनीहरूलाई दोषी प्रमाणित भइसकेको, सजाय तोकिसकेको ठाउँमा सर्वोच्चमा गएर रहिरहेको थियो, थन्केर 400 पुगेको थियो। त्यो 400वटा केसलाई मिलाउनलाई दौडधुप गरेको त मैले नै देखेको हेर्नुहोस्। उनीहरूले पैसा
त्यो डार्क फाइलमा त्यो 400वटा केस मिलाउन दौडधुप गरेको तपाईँले पनि देखा हो?
मैले देखेको, मैले कतिपय चाहिँ किन भन्नलाई भने
डार्क फाइलको प्रत्यक्ष देखेको बुझेको त तपाईँ पनि हुनुभयो।
त्यो मिलाउनलाई दौडधुप गरिरहेको मैले पनि देखेँ, हामीले पनि देखेँ।
कसले दौडधुप गरेको थिए?
होइन, यस्तै चाहिँ म चाहिँ भनौँ न, त्यो चाहिँ म चाहिँ ब्युरोक्राट्सहरू, कर्मचारीहरू अब हामीहरूले त भेट्यौँ नि त, यी नै भेट्यौँ, के अरे पुरानो बानेश्वर उसमा अब चाहिँ म चाहिँ ती नै कुराकानी भयो। यसको चाहिँ म चाहिँ तपाईँको केस के भयो भनेर चाहिँ चासो राखे सबैले होइन, अनि लागिराखेको छौँ सबैजना मिलेर अब यो चाहिँ मिलाउँदैछौँ सब पैसा अनि पैसा सङ्कलन गर्दै हुनुहुन्थ्यो नि त भनेर चाहिँ भने पैसा राम्रै सङ्कलन भइसकेको छ, अब ठाउँमै कुरा पुगिसकेको छ, मुख्य ठाउँमै कुरा पुगिसकेको छ र यो कुरा चाहिँ करे करे हुने नै भइसकेको छ। अहिले पैसा अलि धेरै लाग्ने भयो हुनाले सबैबाट चाहिँ नि म चाहिँ जसले गच्छे अनुसार अलि हुन सक्नेले अलि धेरै गरेर राम्रै रकम पनि सङ्कलन भइसकेको छ भनेर सुनाएको मेरै कानमा पऱ्यो, त्यति मेरै कानमा पऱ्यो भनेको।
तपाईँ काममा तपाईँकै अगाडि भनेका हुन्।
उसलाई सोध्ने मान्छेहरू पनि ती थिए पुरानो।
त्यो डार्क फाइलमा जुन सार्वजनिक गरेको नामहरू छ त्यो नामहरू तपाईँलाई त्यतिखेर थाहा थियो?
त्यो नामको बारेमा चाहिँ त्यहाँनिर कुरा हुँदाखेरिमा चाहिँ भएको विवरण चाहिँ भयो, सबै कुराहरू यसो यसो गर्दैछौँ, सबैजना पैसा सङ्कलन गर्दैछौँ, ठाउँमै पुगिसकेको छ, ठाउँमै कुरा पुगिसकेको छ र कुरा हुने भइसकेको छ र त्यसको लागि अलिक ठुलो रकम चाहिने हुनाले पैसा सङ्कलन गरिरहेछौँ भन्नेसम्मको कुरा भयो। अब नाम नामेसी चाहिँ अब त्यहाँनिर भनौँ न, उनले पनि अब बताउँथे कि सोधे भए बताउँथे पनि होला नि होइन, त्यो ठाउँमै पुगिसकेको छ, त्यो ठाउँमै पुगिसक्यो भने कहाँ हो, को हो भनेर सोध्ने काम चाहिँ हामीले गरे भए हुन्थ्यो होला। अब तर जे होस् पैसा सङ्कलन भएको र
ठाउँ भनेकै त्यो डार्क फाइलमा मिटिङ गरिएको ठाउँ होला त्यस।
छ, त्यो सर्वोच्च अदालतको न्यायाधीशसम्मै कुरा पुगिसकेर ओके भइसक्यो भनेर भन्न खोजिरहेको थियो। त्यहाँ ठाउँमै भनेर त त्यो हो नि त, ठाउँमै भनेर त त्यो हो नि त, किनभने निर्णय हुने ठाउँ त त्यहाँ हो नि त, त्यहाँबाट हुनु पऱ्यो नि त, त्यो ठाउँमै भनेर त्यो भनिरहेको थियो त्यसले, त्यही नै भनिरहेको थियो।
ए ए गम्भीर कुरा।
गम्भीरै, एकदम गम्भीर छ।
अनि यो कुरालाई त तपाईँको शम्भु थापाले पनि पुष्टि गरेका छन् नि, वरिष्ठ अधिवक्ताले।
शम्भु थापाले त सर्वोच्च अदालतका न्यायाधीशहरू यिनीहरू अब भनौँ न मजाले खान्छन्, उनीहरूले खानालाई चाहिँ मैले बिचौलिया पनि राखेका छन्, हामी खुवाउँछौँ, हामी खुवाउँछौँ भनिरहेको थियो उसले, हामी नै खुवाउँछौँ, हामी खुवाइरहेछौँ।
हामी दिन्छौँ उनीहरू खान्छन्।
सर्वोच्च अदालतका न्यायाधीशहरूले घुस खान्छन्, मजाले खान्छन्, अनि हामी नै दिन्छौँ, हामी नै दिइरहेछौँ र बिचौलिया राखेका छन् पनि भने उनले। भनेपछि अब यो त वास्तवमा के छ भन्नालाई भने नि अब शम्भु
अनि अब त्यति ठुलो वरिष्ठ वकिलले त्यो भनिराख्दाखेरि अब तपाईँ हामीले सर्वसाधारणले वा अन्य मान्छेले साधारण छलफल गर्दाखेरि सर्वोच्च विरुद्ध, अदालत विरुद्ध, न्यायाधीश विरुद्ध भनेर त कुरा कोट्याउनै पाएन नि, किनकि
अब हेर्नुहोस् त, कुरा कोट्याउनै नपाउने गरेर त्यस्तो पनि काहीँ हुन्छ? तपाईँको चाहिँ के छ भन्नाले डार्क फाइलको चाहिँ जब चाहिँ भिडियो रिलिज भयो, डार्क फाइलको भिडियो रिलिज हुनासाथ एक घन्टाभित्र प्रेस काउन्सिलले चाहिँ त्यो हटा भनेर चाहिँ एक घन्टाभित्र चाहिँ आदेश गर्न मिल्छ? त्यसले त के गर्नु पर्थ्यो भने फ्याक्ट चेक गर, त्यसको सत्यापन गर, त्यसको सबै कुराहरू अनुसन्धान गरेर गर्नु पर्यो भनेर सम्बन्धित ठाउँमा अनुसन्धान गर्नलाई प्रहरीमा लेख्ने हो कि, अनुसन्धान गर्नलाई फ्याक्ट चेक गराउनु हो कि, फ्याक्ट चेक गराउनुतिर लाग्ने हो कि?
होइन हिजो त्यो भन्दाखेरि नाम उल्लेख गरिसकेपछि अनि दुईजना हो कि तिनजना उहीँ गएरै त्यो यो नाम नउल्लेख गरेको शर्तमा नाममा चाहिँ जस्तै गौशाला 26 भन्यो नि सञ्जीवको त्यो बलात्कार काण्डको, त्यस्तै खालको कुनै एउटा नाम गरेर गरेको भए चाहिँ हुन्थ्यो।
हजुर, सञ्जीवको
त्यो नामै गरेको हुनाले उनीहरूले उजुरी दिए, त्यो आधारमा हामीले हटा भन्यौँ भन्ने खालको हिजो मसँग कुरा भएको थियो कि
होइन, उजुरी आउनु एउटा कुरा हो, तर फ्याक्ट चेक गराउनु पनि त पऱ्यो नि तपाईँको चाहिँ।
हामीले यो कुरा गर्दाखेरि नाजावाब हुनुहुन्थ्यो उहाँहरू।
होइन, एउटा कुरा के छ भने उजुरी आयो अरे, कसैले भन्यो अरे, कसैले चाहिँ मतलब कसैको विरुद्ध बोल्यो अरे, कसैले लेखेर दियो अरे, होइन आउँछ नि त त्यस्तो त। त्यो आयो अरे भनेर पत्रिकामा लेखेर दियो अरे, आयो अरे, तर आयो भनेदेखि चाहिँ त्यसको सत्यापन, त्यसको चाहिँ फ्याक्ट चेक गर्ने, त्यसको चाहिँ मतलब सही सत्य चाहिँ ट्रेस गर्ने, भेरिफाई गर्ने, अब त्यो अनुसन्धान गर्न लगाउने काम पो सुरु गर्नुपर्छ त। जहाँ पनि चाहिँ सत्यापनतिर जाने होइन र राज्यका निकायले आएका कुराको सत्यापन गराउने काम पनि त त्यसैको हो नि। अनुसन्धान गरेर त्यसको तथ्यबाट सत्य निकाल्ने, तथ्यबाट सत्य निकाल्ने काम पनि त्यो राज्यको निकाय हो, प्रेस काउन्सिल भनेको राज्यको बजेटबाट चलिरहेको छ, राज्यको बजेटबाट चलिरहेको त्यसले त्यो राज्यको धर्म हो त्यो। तपाईँको चाहिँ आएको विषयवस्तु आरोपहरूमा पहिला उसले चाहिँ अनुसन्धान गरेर तथ्यबाट सत्य निकालेर एभिडेन्सहरू चाहिँ सबै खोजेर अनि त्यसलाई चाहिँ पुष्टि हुने आधार प्रमाणहरू खोजेर अनि बल्ल त्यहाँ पुग्ने त राज्यको काम हो नि त। अब त्यहाँ पुग्नै नचाहने, हटाइदिए, नरहे बाँस नबजे बाँसुरी भने जस्तो यो हटाइदिए आनन्द, किन झन्झट गर्ने, अनुसन्धान गर्न झन्झट मानेर अनि त्यहाँबाट एक घन्टाभित्र चाहिँ पत्र लेख्ने त के अरे प्रेस काउन्सिलले। तब
अनि त्यो यता त ठिक छ, अदालत किन आकर्षण भयो फेरि?
अदालतको बारेमा त अब कुरा बुझिहाल्नुभयो, दुई तिनवटा कुरा छ हेर्नुहोस्। नेपालको चाहिँ मतलब के छ भन्नाले भने यो न्यायपालिकाको बारेमा के छ भन्नाले भने एउटा कुरा तपाईँको चाहिँ यो न्याय परिषद भन्ने छ नि, न्याय परिषदले न्यायाधीशहरूको नियुक्ति गर्छ। अब तर चाहिँ न्यायाधीशहरूको नियुक्तिदेखि लिएर न्यायाधीशहरूलाई हेर्ने चाहिँ न्याय परिषदमा बहुमत सङ्ख्या चाहिँ के छ भने पार्टीका झोलेहरूको छ, पार्टीका मान्छेहरूको छ।
हजुर।
पार्टीका मान्छेहरूले भरिएको न्याय परिषद विश्वमा कहीँ पनि हुँदैन। हेर्नुहोस् है, तपाईँको यी छिमेकी देश हेर्नु न, भारतमा तपाईँको न्याय, त्यस्तो न्याय परिषद जस्तो संस्था छ, जजेस केसेस भन्ने छ, जजेस केसेस याद गर्नु होला, गुगलमा खोज्नुभयो हुन्छ, जजेस केसेस भनेर खोज्नु होला। त्यो जजेस केसेसको 3 नम्बर दफामा जानुभयो भने तपाईँको चाहिँ के छ भने न्याय परिषदको जस्तै कामहरू गर्ने भने सम्पूर्ण त्यहाँ उल्लेख छ। तर त्यहाँ कहीँ पनि राजनीतिक अनुहारलाई त्यहाँ छेउमा पनि पर्ने ठाउँ छैन, तिनीहरूको चाहिँ स्पेसै छैन उनीहरूको लागि राजनीतिक अनुहारको लागि। राजनीति, यो राजनीतिक भनेर गन्ध आएको मान्छेलाई सम्म छैन। भनेपछि अब विश्वभरिको प्रचलन यो हो। तपाईँको चाहिँ त्यस्तो एउटा पवित्र ठाउँमा राजनीतिक अनुहार पार्टीका मान्छेहरू आफ्ना मान्छेहरू भरेर त्यो पनि बहुमत छ नेपालमा, तीबाट सुरु भएको छ। अनि पार्टीका झोलेहरू न्यायाधीश नियुक्ति गरेर 10-12 वर्ष अगाडि त कस्तोसम्म स्थिति हामीले देख्यौँ भन्नलाई भने न्यायाधीशहरूको नियुक्ति भयो, न्याय परिषदले चाहिँ सिफारिस गरेर न्याय नियुक्ति भयो, नियुक्ति भएका न्यायाधीशहरूको शपथ ग्रहण सकिनासाथ त्यही लुगामा त्यही ड्रेसमा तातै उनीहरू पार्टीको हेडक्वार्टर पुगे धन्यवाद दिनलाई, कृतज्ञता ज्ञापन गर्नलाई न्यायाधीशहरू गएको मैले देखेको छु, मैले देखेको थियो दृश्य, त्यो दृश्य मैले देखेको आमामा देश सिद्ध हो। किन भन्नालाई भने उनीहरू शपथ ग्रहणबाट सोझै पार्टी हेडक्वार्टरमा पुगेको दृश्य म देख्ने म छु।
अनि यिनीहरूले त्यो गरेको कुरा त सुरुवातदेखि छ, नयाँ शक्तिहरू भनेर आएका, जस्तै हिजो फेरि हिजो संसदको हङ्गामा देखियो, त्यहाँ तपाईँको रासोपाका सहप्रवक्ता सायद मनिष झा समानुपातिकबाट कृपाले बनेका, उनले फेरि के हिजो त्यहाँ भने अब गिरिबन्धु टी स्टेटको भने हामी खोल्छौँ, हामी अब टिकापुरको जग्गाको कुरा पनि हामी खोल्छौँ, सबै 5-7 वटा हामी यो फाइल खोल्छौँ र अब छिटै नै हामीले यसको परिणाम दिन्छौँ भनेर उनले भने।
हजुर देखियो। भनिरहेको थिएँ।
आशा गर्न सकिन्छ?
आशा गर्न गाह्रो छ। किन गाह्रो छ भन्नलाई भने अब जुन चाहिँ त्यो बेलामा लाग्नु हो भनौँ न, हाम्रो चाहिँ म चाहिँ अब यो बालुवाटार ललिता निवास केसमा सम्पूर्ण तथ्य प्रमाणले पुष्टि गरेको, पुरै काहीँ उम्कने ठाउँै छैन, त्यस्तोलाई उम्काउनलाई गरिएका कसरत हामीले हेऱ्यौँ। हेर्नुहोस्, त्यो उम्काउनलाई मुख्य नायकी मुख्य नायिकालाई नै उम्काउने गरिएको कसरत त्यो चाहिँ म चाहिँ हेऱ्यो। अरू पनि हेर्नुहोस्, तपाईँको अर्को हेर्नुहोस्, तर तपाईँको उसमा के अरे यो वाइड बडी जहाज खरिदमा, तपाईँको चाहिँ सार्वजनिक लेखा समिति
होइन, यिनीहरू त पुरानो पार्टीको कुरा भए, नयाँ पार्टीले त नउम्काउला नि।
अब गर्न होइन। तपाईँको अहिलेको प्रश्नमा के छ भने यो सम्भव छ भनेर चाहिँ भन्दाखेरिमा मलाई के लागिरहेछ भन्नाले भने यस्तो हाम्रो चाहिँ देखिराखेको ट्रेन जुन छ
अप्ठ्यारो के छ त? जस्तै रविलाई अप्ठ्यारो के छ त? उनीहरू पुराना पो सबै एक अर्काको भ्रष्टाचारसँग जोडिएका छन्, राजसभा त जोडिएको छैन।
होइन जोडिएका छन्, अनि ट्रेन छैन छन् त अहिले त्यसमा देखिएको छैन। तर यस्तो छ, उनीहरूलाई जोगाउनको लागि सबै राज्यका सम्पूर्ण षड्यन्त्र तपाईँको चाहिँ यो नक्कली भुटानी शरणार्थीको केसमा तपाईँको चाहिँ म चाहिँ राष्ट्रिय भाउजूहरू परिसकेका हो नि त, त्यो त तथ्य प्रमाणले त पुष्टि नै भइसकेको छ नि, परिसकेकै हुन् नि।
हजुर, परिसक्यो।
उनलाई जोगाउन चाहिँ जुन लागे त्यो बेलामा यो राज्य पुरै लाग्यो, राज्यका संविधानहरू सबै लागे। बालकृष्ण खाँडलाई चाहिँ मतलब त्यहाँबाट निकाल्न पऱ्यो, भएन बालकृष्ण खाँड परेको सुहाएन हामीलाई, गाह्रो भयो बालकृष्ण खाँड चाहिँ हाउस के उसमा परेको हिरासतमा परेको त्यो देख्न सक्दैनौँ भनेर रुवाबासी गर्न थालेपछि उनलाई चाहिँ फेरि अब बालकृष्ण खाँडलाई मात्रै निकाल्ने हो त त्यो, त्यसो भए अरूलाई पनि निकाल्नु पऱ्यो नि त, अरूलाई पनि त्यही धरौटीमा तारिखमा छोडे हुन्थ्यो, अरूलाई पनि धरौटी तारिखमा छोडे हुन्थेन र होइन। त्यसले गर्दाखेरि के छ भने राष्ट्रिय भाउजूहरूलाई त्यहाँबाट उम्काउनको लागि गरिएका कसरत पनि हामीले हेरेका छौँ। त्यसले गर्दाखेरि जुन तपाईँको प्रश्नमा जाउँ, अनि यो चाहिँ मनिष झाजीले अब हामी गर्छौँ भट्टाभट गर्छौँ भनिरहँदा
उसले बोलेको भनेको गृहमन्त्रीले पनि बोलेको, सभापतिले पनि बोलेको। अनि गर्छु भटा जस्तै फाइल खोल्छु भने अब अहिलेसम्म राजसभा रवि लामिछानेले खोलेको फाइलबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
उनी
जस्तै कान्तिपुरको फाइल खोले भने अब यसो हेर्दाखेरि त सुनकाण्ड खोले, धेरै कुराहरूमा उनीहरूलाई चोख्याउनेलाई खोलेको जस्तो देखिएको छ, सजाय कसैले पाएको छैन नि।
अनि त्यो सुनकाण्डको हो होइन, सजाय त अब अदालत लगेपछि चाहिँ अदालत लानु बाँकी नै होला होइन, अदालत लगेपछि सजायको त त्यहाँबाट पाउने हो। तैपनि जस्तो चाहिँ भनौँ न त्यसरी चाहिँ दया माया गर्ने करुणा गर्ने कुरा होइन, जुन हामीले सुरुमा नै भन्यौँ नि, राज्यले चाहिँ वास्तवमा के छ भने जसलाई चाहिँ अपराधी भनेर एक किसिमले चाहिँ
अनि गिरिबन्धु टी स्टेट खोल्छु भन्छन्, अब केपी ओलीको आशीर्वादमा सरकार बनाएछ, गृहमन्त्री छन् उनी, त्यो सम्भव छ भने यो स्टन्टसँग नेपाली जनता खुसी हुने कि रिजल्ट खोज्ने नेपाली जनताले?
गाह्रो छ, निकै गाह्रो छ। खोज्ने नै हो भने तपाईँको चाहिँ मतलब यो उसको चाहिँ पनि खोले हुन्छ त्यो हाम्रो चाहिँ मतलब के अरे त्यो हिमालय उसको जहाजहरू छन् नि होइन, यतिको पनि त खोले हुन्छ नि।
यति ओम्नीहरू
यतिलाई कम पैसा छ, यतिलाई कम पैसा छ, यतिलाई हो त नि, हो त हो।
यतिलाई पोस्ने नै केपी ओली भन्छन्, अनि केपी ओलीको आशीर्वाद सरकार बनेछ, कसरी खोल्छन् त रविले?
त्यहाँ हेर्नुहोस् यतिलाई कतिसम्म पैसा भन्नलाई भने यतिलाई तपाईँको चाहिँ मतलब यो ट्रस्टका चाहिँ सम्पत्तिहरूलाई चाहिँ भोग गर्न दिने हिसाबले अब त्यो बेलामा प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो, केपी ओली आफै हुनुहुन्थ्यो, र उहाँले त्यो के अरे त्यो ट्रस्टको चाहिँ म चाहिँ व्यवस्थापक सञ्चालक जो हो, सञ्चालकमा चाहिँ पदेन, गृहमन्त्री चाहिँ पदेन रहने, पदेन त्यसको चाहिँ संयोजक अध्यक्ष रहने भएपछि अनि त्यहाँ रामबहादुर थापा बादललाई उहाँले भन्नुभयो, भनौँ न भन्नुभयो यो चाहिँ म चाहिँ यसको यो कुरा यति मिलाइदिनु पऱ्यो भनेपछि उनले चाहिँ अब यो त सकिँदैन भनेर भनेपछि के गर्यो भने त्यो ऐनै चेन्ज गराएर हेर्नुहोस्, ऐनै चेन्ज गराएर त्यसपछि जुन पदेन अध्यक्ष रहने ठाउँमा अनि तोकिएको व्यक्ति रहने भनेर अनि ईश्वर पोखरेललाई अध्यक्षमा राखेर अब यतिसम्म गर्ने ऐन तपाईँको यो चाहिँ अहिले हेर्नुहोस् गिरिबन्धु टी स्टेटको कुरा एउटा गरिहालौँ म तपाईँको के भयो भन्नलाई भने आजभन्दा 4 वर्ष जति अगाडि, 4-4.5 वर्ष अगाडि तपाईँको चाहिँ के छ भन्नलाई भने यो भूमि ऐनको 8औं संशोधन गर्नलाई दबाब पर्यो।
हजुर,
8औं संशोधन त्यो बेलामा चाहिँ नि उर्मिला अर्ज्याल के अरे अर्ज्याल हाम्रो के अरे अर्ज्यालजी हुनुहुन्थ्यो मन्त्री होइन, अर्ज्यालजी हुनुहुन्थ्यो। अर्ज्यालजीलाई दबाब परेपछि उहाँले चाहिँ मतलब त्यो के अरे संशोधनको चाहिँ प्रस्तावमा दुईटा कुरा हाल्न खोजियो, दुईटा।
उर्मिला नै हो क्या र त?
एउटा चाहिँ के हालियो, प्रचण्डले के हाल्न खोज्नुभयो भनेदेखि यो सरकारी जग्गाहरू अहिले नै प्रति सरकारी जग्गाहरू चाहिँ जसले चाहिँ 10 वर्षदेखि कब्जा गरिराखेको छ भने त्यसैलाई लाल पूर्जा दिने हाल्नु पर्यो भनेर उहाँ लागे लागे गर्नु पऱ्यो, हाल्नुभयो 8औं संशोधनमा त्यो हालियो। र अर्को यो चाहिँ केपी ओलीको चाहिँ म चाहिँ इन्ट्रेस्टमा यो हालियो। हेर्नुहोस् त्यसरी चाहिँ म चाहिँ जुन चाहिँ फार्म भनेर छोडिएको, फार्म भनेर चाहिँ छुट दिएको जग्गा फार्म भनेर त्यो जग्गाको सट्टामा अर्को कुनै निर्जन ठाउँमा, अनकन्टा निर्जन ठाउँमा चाहिँ साटफेर गर्न पाइने भनेर यहाँ अब हिरा यो जग्गा चाहिँ हिरा छ, अर्को चाहिँ फलाम पनि नहुने, एल्मुनियम पनि नहुने जग्गा भन्छ भने निर्जन ठाउँमा त्यसको त हजारौँ गुणा अन्तर पर्ने त्यस्तो जग्गामा साटफेर गर्न पाइने।
पुरै बगर बगर होइन। अब यो मैले मेरो कन्सर्न के हो भने कुनै पनि ठुला भ्रष्टाचार को फाइल खोल्नुहोस्, केपी ओली जोडेर आउँछ आउँछ।
हजुर
प्रचण्ड जोडेर आउँछन् आउँछन्।
आउँछ आउँछ
अब रविको नेताहरू रविहरू खालि फाइल खोल्छु भन्छन्, फाइल खोल्छन्, खालि करुणा जगाउँछन्।
भन्छन्।
त्यो फाइल खोलेको हो कि उसलाई चोख्याउनलाई फाइल खोलेको? जस्तै अपराधीलाई कारवाही गर्न फाइल खोलेको हो कि अपराधीलाई उन्मुक्ति दिलाउन फाइल खोलेको?
उन्मुक्ति नै भइरहेको छ यहाँ, उन्मुक्ति भएको छ धेरैवटामा चाहिँ के छ भन्नाले
तपाईँ यस्तो कडा समर्थकमा बोलेको मान्छे, मैले पनि आग्रह पूर्वाग्रह नराखिकन प्रश्न सोधेछु है। बुद्धिजीवीले आफ्ना स्वतन्त्र विचार राखिदिनुपर्छ। अहिलेसम्म देखेको आधारमा रवि लामिछानेले जुन जुन फाइल खोलेका छन् त्यसबाट उन्मुक्ति पाएको छ कि सजाय पाएको छ त?
यसो छ। अब यसो छ, उनले खोलेका फाइलहरू अब अदालतमा गएर अब त्यो फैसलाको तहसम्म पुगि नसकेका हुनाले अब चाहिँ म चाहिँ अहिले हामी त्यो ठ्याक्कै ठ्याक्कै किटेर अहिले भन्नलाई अलिकति बाँकी छ। तर अहिलेसम्मको ट्रेनबाट के भन्न सकिन्छ भने उनले पनि सक्दैनन्, गर्न चाहेर पनि सक्दैनन्, गाह्रो छ, कठिन छ। किन गाह्रो छ भने एउटा ट्रेन बसिसकेको छ नि त, ठुला बडालाई जोगाएरै छाड्ने, जसरी पनि जोगाउने।
होइन, यस्तो देखियो तपाईँको मलाई आरोप लाउने, ल म पनि तँलाई ठेगान लाउँछु भन्ने, यसो थुने यस्तो गर्ने, यसो टिकापुरमा मान्छे पठाएको भनेकै आज 10 दिन भयो, खोइ त छानबिन गरे,
बाल मन्दिरको 14 जनालाई चाहिँ म चाहिँ पक्राउ पुर्जी जारी भएको आज कति भइसक्यो, 10-12 दिन कति भइसक्यो,
खोइ गरेको, खोइ गरेको 15 दिन भइसक्यो,
15 दिन भयो पक्राउ पुर्जी जारी भएको बाल मन्दिर केसमा छैन।
खोइ एकजना समातेछ?
तपाईँको चाहिँ चौधरीहरूकै हेर्नुहोस् न, चौधरीहरूकै तिनीहरूकै हेर्नु न, तिनीहरूकै चाहिँ म चाहिँ केसमा महराको केसमा उहाँ बोल्नु पनि भयो होइन, राज्यसँग पनि करुणा हुन्छ भनेर चौधरीहरूलाई चाहिँ म चाहिँ यसो चाहिँ म चाहिँ गएर खासखुस कुरा गरेर मात्रै हुन्छ, चाहिँ अनुसन्धानै राम्रोसँग गरेन।
विनोद चौधरी, अरुण चौधरीको हेर्नुहोस्, महराको हेर्नुहोस्, होइन होइन
उसलाई त चाहिँ 2 घन्टा यसो बोलाएर चियापानी खुवाएर 2 घन्टा कुराकानी गरेर पठाइयो होइन अरुण चौधरीलाई। भनेपछि अब यो हाम्रो के अरे विनोद चौधरीलाई अरुण चौधरीलाई पनि हस्पिटलबाटै, यो त हस्पिटलवाला कुरा चाहिँ अर्को अनौठो छ फेरि हेर्नुहोस्।
विनोद चौधरीलाई होला त हस्पिटल लग्यो, हस्पिटलबाटै छुट्यो।
उसलाई लामिछाने ल त्यही भइरहेछ नि त।
अनि यसैको विरोध गरेर आएका रवि लामिछाने यही प्रवृत्तिलाई अझै बढावा दिँदैछ। वाहवाही पाइरहेछन् त्यही पनि के अरे
तपाईँको यहाँ हेर्नुहोस् न, चाहिँ कैलाश सिरोहीकै हेर्नु न, यहाँ चाहिँ म चाहिँ ल्याएको मान्छे जब त्यहाँबाट चाहिँ म चाहिँ जमानीमा छुट्ने भनेर चाहिँ त्यो निर्णय भयो, निर्णय भएको 5 मिनटमा उनी हस्पिटलबाट निस्के, 5 मिनटमा निस्के। जमानीमा छुट्ने यहाँ निर्णय हुँदैछ, त्यसको 5 मिनटमा हस्पिटलबाट निक्ले। के बिरामी रहेछ नि त उनी होइन? कमसेकम चाहिँ नि 1-2 दिन अरू बस्नु नि, 1-2 दिन त बिरामी बस्नु नि कमसेकम चाहिँ त्यो देखाउनको लागि हो भने साँच्चीकै बिरामी थियो भने पार्नलाई 2 दिन बस्दै अब हुन्थ्यो नि।
होइन, नेपाली जनता यस्तै हुन्, सबै माफ गर्छन्, जति ठुलो बदमासी त्यति ठुलो नेता भने छोडिदिए।
हो, नेपाली जनताको पनि हाम्रो यो छ वास्तवमा यो राष्ट्र खत्तम हुनु, भत्ताभुङ्ग हुनु, राष्ट्र बर्बाद हुनुमा हामी जति चाहिँ मात्रै के छ भन्नालाई पनि नेताहरूलाई भन्छौँ 60-40 गरे हुन्छ, 60-40 नेताहरूलाई 60।
होइन, हाम्रो जस्तै मैले आनन्द सर,
हजुर
काङ्ग्रेसहरू मेरैबाट छानबिन गर भन्दैछन्, त्यो पनि गरिरहेछन् रविले भनेर छानबिन गर्ने मात्रै जेल हाल्ने काम चाहिँ गर्नु नि, गगन थापाले छानबिन गर मेरो भन्दैछन्। अनि यो तपाईँको बाजाबाज गर्नुको साटो छानबिन गरेर जेल हाल्नु नि गलत छन् भने किन नगरे हो?
त्यो भने
यो
होइन, यो चाहिँ अलिकति के छ भने उनीहरूको पनि एउटा बाजाबाज गर्ने कुरा हो। उनीहरूका चाहिँ मतलब के छ भन्नालाई भने उनीहरू साँच्चीकै त्यो चाहिँ मतलब यहाँनिर स्वस्थ स्वच्छ चाहिँ मतलब यो राष्ट्रको चाहिँ मतलब सबै यो गन्दाहरू गन्धे यो नालीहरू जम्मै फोहोरहरूको कसैको फोहोर स्वच्छ राष्ट्र निर्माण गर्ने, एउटा स्वस्थ राष्ट्र निर्माण गर्ने सोच उनीहरूमा त अहिलेसम्म देखाएको छैन हामीले, कसैमा पनि देखाएको छैन हामीले।
नयाँ आउने पनि देखिएन।
नयाँ आउनेमा बालेन एउटा चाहिँ देखाएको छु मैले, गोपाल हमाल देखाएको छु बालेन। अब हाम्रो हर्क साम्पाङजी कर्मशील हो, कर्मठ हो, तर चाहिँ हेर्नु न बोली वचन चाहिँ खतम छ कि बोली वचन होइन, त्यस्तो हुनु हुँदैन।
होइन, उनी स्वभावले अब त्यस्तै हो। सुन्नुहोस्, होइन यस्तो कुरो ल, जनताले अहिले तपाईँले रोज्नु पऱ्यो भने असली शासकमा रवि रोज्नुहुन्छ कि बालेन?
हजुर, अब बालेन बराबरको त यहाँ कोही पनि छैन, बालेनै हो होइन। बालेन त यो हजारवटा जति बालेन यहाँ नेपालमा हुने हो भने अर्कै हुन्छ, कायापलट हुन्छ। ल म ठोकेर भन्छु, हजारवटा जति बालेन, यो बालेन चाहिँ हजारवटा भयो भने अब मलाई लाग्छ त्यो सागर ढकाल पनि अब होला, ऊ पनि होइन, त्यो सागर ढकाल पनि त्यहाँ गएर जनताले 12-14 हजार त्यस्तो ठाउँमा 12-14 हजार भोट पाउनु भनेर सानसानो कुरा होइन।
हजारवटा
सागर ढकालको पनि छन् चाहिँ नेपालीहरू रहन चाहिँ रहेछन् वास्तवमा। तर अब के छ भन्नालाई पनि त्यस्तालाई खोज्नु पर्यो, त्यस्तालाई चिन्नु पर्यो, खोजेर ल्याउनु पर्यो, जनताले अघि सार्नु पर्यो, जनताले अघि सार्नु पर्यो र बालेन जस्तो खोज्नु के जनताले राष्ट्र जोगाउने हो भने। अब यो चाहिँ अहिलेसम्म हाम्रो बालेनकोमा त कुनै खोटै छैन। ल हेर्नुहोस्,
बालेन एक्लै काफी छ नि, सबै सङ्घीय सरकारलाई हल्लाइदिइरहेछ होइन।
हल्लाइदिएको छ, हल्लाइदिएको छ, एकदमै हल्ला छ। अब यसमा चाहिँ तपाईँको यो राजसभा
बालेनसँग केही सिक्नु पर्ने होइन रविले? किन चाहिँ त्यही प्रचण्ड केपी ओली चाहिएको उनलाई? बालेनसँग सिक्नुपर्ने होइन उनले?
होइन, यसो छ तपाईँको के छ भने महानगरको मेयर हुनु भनेको चाहिँ के छ भने उसमा चाहिँ एक्जिक्युटिभ पावर सहितको हुन्छ, त्यो चाहिँ एक्जिक्युटिभ पावर सहितको हुन्छ त्यो। ऊ चाहिँ चाहिँ त्यहाँको चाहिँ नियम बनाउनेदेखि लिएर कार्यान्वयन गर्ने तहसम्म, योजना बनाउनेदेखि कार्यान्वयन गर्नेसम्म, नियम बनाउनेसम्म सबै अधिकार हुन्छ कि उसलाई सर्वाधिकार।
होइन, उनले आफ्नो अधिकार प्रयोग गर्यो, रविले आफ्नो अधिकार प्रयोग गरेछन् त?
गर्यो। रविले धेरै गडबड गरेका छन्। जस्तो अब चाहिँ त्यो प्रहरीको बढुवामा चाहिँ म चाहिँ त्यो गर्न हुँदैन थियो त्यस्तो, त्यो एसबी
अनि कति चिजमा माफ गर्ने प्रवृत्ति पुरानै देखिएको छ, अनि हामीले जय जयकार गरिदिनु।
जय जयकार त हामीलाई किन गर्नु छ र, रामका लेना न देना, हामीलाई चाहिँ आश र त्रासबाट मुक्त छौँ हामी, आश र त्रासबाट मुक्त छौँ हामी।
हस् आनन्द सर, यो महत्त्वपूर्ण समय र समय जय नेपाल।
हस् हस् हस्, धन्यवाद।